म अञ्जली करिब 2 वर्षपछि अमेरिकाबाट पढाइसकेर घर फर्केकी थिएँ। घर आएपछि परी र आशिकसँग भेट्ने रहर लाग्यो। उनीहरूको मोबाइलमा फोन गर्दा कम्प्युटरले उपलब्ध हुन सकेन बताउँदै थियो। मैले सोचेँ सायद उनीहरू बिहे गरेर कसैले परेशान नगरोस् भनेर मोबाइल नम्बर परिवर्तन गरिसकेका थिए। उनीहरूलाई भेट्ने मन थियो तर भेटौँ कसरी थाहा थिएन। जब म आफ्नो घर पुगेँ दसैँ तिहारको माहौल थियो। विजया दशमी नेपालीहरूको प्रमुख चाड मानिन्छ। राष्ट्रिय चाड समेत मानिने दसैँ नवरात्र हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवरात्रभर शक्तिको आराधना गरी दशौं दिन बिहान दशमीका दिन टीका प्रसाद ग्रहण र विशेष रूपमा पूर्णिमासम्म प्रसाद ग्रहण गरेर मनाउने गर्छन्। यस्तै सबैतिर खुसीको माहौल थियो। दसैँले गर्दा सबै नेपालीहरू हर्षित हुँदै आनन्द उठाउँदै गरेका थिए। हाम्रो गाउँमा प्रत्येक वर्ष एउटा ठुलो मेला हुने गर्थ्यो। त्यसैले म पनि पहिला आमा बुवा आफन्तहरूसँग भेटी नयाँ कपडा लगाएर एउटी सानी बहिनीसँग मेला घुम्न गएँ। मेलातिर जाँदा मान्छेहरूको अति नै धेरै भिड थियो। मेलाभरि नै कोलाहल थियो। मैले नोटिस गरेँ कि एउटा केटा बाटोदेखि नै मेरो पछि पछि लागिरहेको थियो। म मेलामा गएर एकछिन पर्खिँदा त्यो केटा मेरो नजिकै आएर मलाई हेलो पूजा, के छ मैया, you're looking च्वाक टुडे भन्यो। मनमा नै सोचेँ, साला यी केटाहरूलाई राम्रै केटी देख्न नै नहुने, लाइन हान्न खोजिहाल्छन्। मैले भने, हेलो राजा, के छ भैया, thanks for being my bro today. यदि कुनै केटा तपाईँको पछि परेछ भने त्यसलाई दाई वा भाइ भनिदिनु, त्यो केटा आफै लज्जित हुँदै सरी दिदी वा बहिनी भनेर जानेछ। त्यसै त ऊ पनि मेरो कुरा सुनेर लाज मानेर उदास भयो। त्यसपछि म बहिनीलाई लिएर मेलाभित्र घुम्न थालेँ। करिब 1 घन्टापछि त्यो केटा फेरि मेरो पछि पछि आउन थाल्यो। मलाई एकदमै रिस उठ्यो। म आफ्नो स्यान्डल उठाएर उसलाई हान्न खोज्दा उसले हाई अञ्जली भन्यो। म मेरो नाम सुनेर छक्क परेँ। सोचेँ उसलाई मेरो नाम कसरी थाहा भयो, आखिर त्यो केटा को हो? मैले स्यान्डल भुइँमा राख्दै उसलाई सोधेँ, तिमी आशिक हौ? उसले भन्यो, होइन, म आशिकको साथी राज हो। त्यसपछि मैले इच्छुक हुँदै उसलाई सोधेँ, के आशिक र परी पनि यता घुम्न आएका छन्? उसले आश्चर्य हुँदै सोध्यो, के तिमीलाई आशिक र परीको बारेमा थाहा छैन? मैले सोधेँ, के भएर आशिक र परीलाई? उसले परी र आशिकको इङ्गेजमेन्टको दिन भएको कुराहरू सुनाउन थाल्यो। उसको कुरा सुनेर मेरा आँखाबाट थोपा थोपा गरी आँसु बग्न थाले। मेरो शरीरमा काँडा उम्रिन थाल्यो। मेरो दिमागले केही सोच्नै सकेन। करिब 5 मिनट पश्चात म हल्का ठिक भएँ। मैले सोधेँ, अनि खोइ त आशिक? उसले भन्यो, परी बिते पश्चात आशिक उसकै सम्झनामा तडपिँदै पागल भयो। अहिले उसको बाबाले 1 वर्षदेखि उसलाई उपचार गर्दै हुनुहुन्छ, तर पनि अहिलेसम्म आशिक न त केही बोल्न सक्छ न त केही गर्न सक्छ, मात्र सधैँ व्हिलचेयरमा बसेको हुन्छ। मैले भने, के म आशिकलाई भेट्न सक्छु? उसले हुन्छ भन्दै आफ्नो बाइकमा बसाएर आशिकको घरतिर लग्यो। मैले उसलाई सोधेँ, तिमीले कसरी चिन्यौ मलाई? उसले भन्यो, परीलाई भेट्न तिम्रो होस्टेलमा म र आशिक गयौँ, त्यसपछि आशिकले मलाई तिम्रो बारेमा सुनाएको थियो। उसले मलाई होस्टेलमा गएको बेलाको फन्नी मोमेन्टको बारेमा भन्न थाल्यो। त्यो बेला धेरै हाँसो उठ्दै थियो, तर हाँसोसँगै आँखाबाट आँसु पनि बग्दै थियो। आशिकलाई भेट्न जानुको लागि जङ्गलको बाटोबाट जानु पर्थ्यो। हामी आधी बाटोमा पुगिसकेका थियौँ कि अचानक बाटोमा भैँसीको झुन्ड भाग्दै आउँदै थियो। भैँसीलाई देखेर राजको हात काम्न थाल्यो। एउटा भैँसीले आएर उसको बाइकमा जोडले हान्यो। हामी बाइकबाट झरेर जङ्गलतर्फ झऱ्यौँ। मेरो खुट्टामा हल्का चोट लागेको थियो, त्यही भएर म पीडाले छटपटाउँदै थिएँ। उता राजलाई पनि चोट लागेको थियो। शरीरमा यति चोट लागेको थियो कि ऊ उठ्न पनि सकिरहेको थिएन। बाटोमा कुनै मान्छेलाई आवत जावत गरेको पनि देखेनौँ। हामीले यत्तिकै त्यहाँ 1 घन्टा जति आराम गर्दा हाम्रो पीडा हल्का कम भयो। बाइकलाई हेर्दा पुरै बिग्रिसकेको थियो। मैले राजलाई अब के गर्ने भनेर सोद्धा उसले बाटोमा कुनै गाडी भेटियो भने त्यही गाडीमा जाने भन्यो। राति 7 बज्यो, त्यही पनि कुनै मान्छेलाई बाटोमा आएको देखिएन। हामीलाई भोक तिर्खा लागेको थियो र त्यस्तो बिरानो जङ्गलमा हुँदा डर पनि लाग्दै थियो। मैले आफ्नो ह्यान्डब्यागमा हेर्दा भगवानलाई ढोग्दै गरेको बेला पण्डितज्यूले दिनुभएको एउटा लड्डुको प्रसाद थियो। मैले त्यसलाई निकालेर खान लाग्दा राजले मुख चटपटाउन थाल्यो।
मैले सोचेँ उसलाई पनि खान मन लाग्यो होला, त्यही भएर त्यही एक लड्डुबाट आधा आधा गरेर दुवैजनाले खायौँ। जिन्दगीमा कहिले पनि त्यस्तो दिन आएका थिएनन्, तर त्यो दिन आशिकलाई भेट्न जाँदा अचानक यस्तो दुर्घटनाको शिकार हुनु पर्यो। असोजको महिना थियो। रातितिर चिसो चिसो हावा चल्न थाल्यो। हामी चिसो हावाले गर्दा काम्दै थियौँ। अब के गर्ने हो सोचेर चिन्तित भएका थियौँ। गाडीका लागि हामी कुर्दा कुर्दै करिब 10 बज्न लागेको थियो। अचानक हाम्रो नजिक एउटा जनावर आउँदै गरेको देखेँ। हामी दुवै डरले थरथर काम्दै थियौँ। त्यो जनावर हाम्रो छेउमा आएर कराउँदा राज डरले रुखमाथि चढ्यो। मैले नि आफ्नो हात उसलाई दिँदा उसले मेरो हातलाई तान्दै म रुखमाथि चढ्न सफल भएँ। पछि त्यो जनावरलाई हेर्दा बिरालो पो थियो। हामी दुवैजना डर त्रासले पसिना पसिना भइसकेका थियौँ। दुवैजना एउटै हाँगामा बसेर एकछिन थकाइ मार्यौँ। यसै बीचमा राजले भन्यो, के तिमीलाई केही सोध्न सक्छु? मैले भने, अँ भन, के सोध्नु छ? उसले सोध्यो, जब तिमीलाई थाहा नै थियो परी उसकी गर्लफ्रेन्ड थियो भने त्यही पनि किन तिमीले आशिकलाई माया गरेकी थियौ? उसको प्रश्न सुनेर म विचलित भएँ, तर साँच्चै नै सबैलाई यो प्रश्नको उत्तर जान्न रहर लागेको होला। परी हुँदा पनि मैले किन जानी जानी आशिकलाई माया गरेकी थिएँ? मैले भने, मेरो आशिकप्रतिको माया सधैँ उति नै रहनेछ जति म उसलाई पहिला गर्थेँ। मेरो अन्तिम साससम्म म उसलाई नै माया गरिरहनेछु। केही वर्ष पहिला हाम्रो गाउँमा एकै दिन दुईवटा बच्चाहरूको जन्म भएको थियो। एउटा म थिएँ त अर्की अञ्जली थिए। बाबा आमालाई सोद्धा थाहा पाएँ कि म जन्मिने बेलामा मेरो आँखाबाट आँसु झरेका थिएनन्। बाबा आमालाई म मरेको छु जस्तो लागेर उहाँहरूले मसनघाट लानु भएको थियो, तर मसनघाटमा लगेपछि आगोले पोलेर म कराउन थालेँ अरे। त्यसपछि उहाँहरूलाई म जिउँदैछु भन्ने थाहा पाउनुभयो अनि हतारिँदै त्यहाँबाट लिएर घर फर्किनु भएको थियो अरे। मलाई पीडा महसुस हुन्थ्यो, तर आँसु भने एक थोपा पनि निस्कँदैन थियो। डाक्टरकोमा लिएर जाँदा मेरो शरीरका केही अङ्गहरू राम्ररी विकास नभएकोले मेरो मानसिक सन्तुलनमा केही समस्या परेको थियो। म सानैदेखि एकदम फटाहा, कमिना, बदमास केटा थिएँ। बाबा आमाले भन्नुभएको थियो कि जब मैले पहिलोचोटि मुखबाट शब्द निकाल्दा त्यो एउटा गाली थियो। जब म बोल्ने र हिँड्ने भएको थिएँ, मेरो काकाको छोराछोरीलाई धेरै कुट्थेँ, बिना कारण होइन। जब उनीहरूले मेरो हातमा भएको खेलाउन लिएर भाग्थे, मलाई धेरै रिस उठ्थ्यो। म उनीहरूदेखि सानै भए पनि बाम धुलाई गर्थेँ। सानैदेखि मलाई केही नराम्रो भन्दा म त्यसलाई धेरै गाली गर्थेँ, कुट्थेँ। आमा बुवा बाहेक म अरू सबैलाई गाली गर्थेँ, तर बिना कारण होइन। जब कसैले मलाई राम्रो वा नराम्रो भन्दा रिस उठ्थ्यो, त्यही भएर म आफ्नो मानसिक सन्तुलन बिर्सेर सबैलाई गाली गर्थेँ, कुट्ने गर्थेँ। मेरो बारेमा सधैँ नै मेरो बाबा आमासँग कुनै न कुनै कम्प्लेन्ट गएकै हुन्थ्यो। आमा बुवाले मलाई धेरै कुट्नुहुन्थ्यो, तर जति कुटे नि मेरो आँखाबाट कहिल्यै आँसु झरेन। बाबा आमा नै मबाट थकित भइसकेका थिए। गाउँभरि जहाँ तहाँ मेरै बारेमा चर्चा हुने गर्थे। एलकेजीमा पढ्दा मैले एक दिन मेरो ब्याग एउटा केटीको बेन्चमा राखेर बाहिर धारामा पानी खान गएको थिएँ। पानी खाएर कक्षामा फर्किँदा कसैले मेरो भनेर ब्याग त्यो बेन्चबाट फालिदिएका थिए। मैले मेरो एउटा साथीलाई कसले फ्यालेको हो भनेर सोद्धा एउटी केटीतिर इसारा गर्दै उनले भन्यो। मलाई यति धेरै रिस उठेको थियो कि म त्यो केटीको नजिक गएर उसको कपाल समाती पुरै कक्षाभरि आवाज आउने गरी कुटेँ। उनले शिक्षकलाई गएर भनिदिन्। उहाँले आएर मलाई धेरै कुट्नुभयो, लट्ठी टुट्यो, तर मेरो आँखाबाट एक थोपा आँसु झरेन। शिक्षकलाई अझ धेरै रिस उठ्यो। उहाँले अर्को लट्ठी ल्याएर कुट्न थाल्नुभयो। त्यो लट्ठी पनि टुट्यो, तर आँसु झर्ने कुरै थिएन। पछि हेर्दा मेरो हात र पुरै शरीरभरि शिक्षकको पिटाइले गर्दा राता राता भएका थिए। त्यो शिक्षकमाथि धेरै रिस उठेको थियो। उहाँ सधैँ साइकल लिएर स्कुल पढाउन आउनुहुन्थ्यो, त्यही भएर म सधैँ उहाँको साइकलको टायरबाट हावा निकालिदिन्थेँ। डरले गर्दा कक्षामा मसँग कोही बोल्दैनथे। मैले एक दिन 5वटा केटालाई मेरो साथी बन्नु भनेर अनुरोध गरेँ, तर कोही पनि तयार भएन। मलाई धेरै रिस उठेर पाँचैजनालाई यसरी कुटे कि उनीहरू मेरो साथी बन्न तयार भए।
सानैदेखि हाम्रो 6 जनाको एउटा सानो ग्याङ भयो। सधैँ हामी स्कुल पढ्न आउँदा हाजिरी लगाएर स्कुलबाट भागेर माछा मार्न र नदीमा पौडी खेल्न जाने गर्थ्यौँ। एक दिन म नदीमा नुहाउँदै गरेको थिएँ। अचानक एउटा अर्को केटा माथिबाट हाम फाल्दै मेरो टाउकोमा आएर झऱ्यो। मैले उसलाई मर्ने गरी पानीमा कुट्दै डुबाउन थालेको थिएँ। यदि त्यो बेला मेरो साथीहरूले मलाई छोड्न नलगाएको भए त्यही दिन त्यो केटालाई सिद्ध्याइदिएको हुन्थे। घर फर्किँदा त्यो केटाको आमा बुवाले मेरो घरमा आएर मेरो आमा बुवालाई मेरो बारेमा कम्प्लेन्ट गर्नुभएको थियो। बाबाले रिसाएर मेरो कपडा फुकाल्न लगाउनु भयो अनि हात खुट्टामा डोरीले बाँधी घाममा राख्दै एउटा लट्ठीले मेरो शरीरमा हान्न थाल्नुभयो। बाबाले पिट्दा पिट्दै थाकेर छोडिदिँदा मेरो शरीरमा चोटको रातो चिनो थियो। बाबाले जति कुटे पनि न त म कराएँ न त मेरो आँखाबाट एक थोपा आँसु झर्यो। म कट्टुमै घाममा बसिरहेँ। भोक र तिर्खाले मेरो पेट खुम्चिसकेका थिए। शरीरमा घामले पोलेर पीडा हुँदै थियो। करिब 2 दिनपछि बाले मेरो हात खुट्टामा बाँधेको डोरीलाई खोल्दै अब फेरि त्यस्तो गर्छस् भनेर सोध्नुभयो। म टाउको नेउराएर उहाँको कुरा सुन्दै गएर 2 थाल भात र 2 लिटर पानी खाएँ। बाबासँग कुनै गुनासो थिएन, किनकि सोचे कसैको छोराको यस्तो कम्प्लेन्ट आएपछि अरूलाई देखाउनको लागि आमा बुवाले त्यस्तै नै गर्नुपर्ने हुन्छ। तर त्यो केटामाथि धेरै रिस उठेको थियो। भोलि बिहान हामी 6 जना साथीहरू स्कुल जाँदै गरेका बेलामा त्यो केटा बाटोमा भेटायौँ। उसले मलाई जिस्काउन थाल्यो। त्यसपछि यति धेरै रिस उठ्यो कि उसको सर्टको कलर हातले समातेर बाटोभरि घिसार्दै उसको घरसम्म पुर्याएँ। उसकी आमा बुवा आउनुभयो। मैले उसको आमा बुवालाई भने, पहिला सोध तेरो छोरालाई गल्ती कसको थियो, त्यसपछि बल्ल मेरो घरमा गएर मेरो बाबा आमालाई कम्प्लेन गर्नु। मैले उसको आमा बाबालाई अस्ति नदीमा भएको झगडाको बारेमा र त्यो दिन उसले मलाई जिस्काउँदै गरेको सबै कुरा सुनाउँदा उहाँहरूले त्यही केटालाई पिट्दै सम्झाउनु भयो। त्यस दिनदेखि त्यो केटा मलाई देख्ने बित्तिकै भाग्ने गर्थ्यो। म यति धेरै बदमास थिएँ कि मेरो साथीहरूको बाबा आमाले उनीहरूले मेरो सङ्गत गरेको हुनाले जहिले नै कुट्नुहुन्थ्यो। सधैँ मेरो नजिक आएर उनीहरूले घरमा कुटेको सुनाउँदा मैले भन्थेँ, तिमीहरूलाई थाहा नै छ, यदि तिमीहरूले मेरो साथ छोड्यौ भने म तिमीहरूलाई कति धेरै कुट्नेछु। उनीहरूले बाबा आमाले कुटेको चल्छ तर तिम्रो कुटाइ खाँदिन भन्दै मलाई कहिले छोडेर जाने कोसिस गरेनन्। स्कुल पढ्न जाँदा सधैँ यस्तै हुने गर्थ्यो। सधैँ कसैलाई कुट्ने र जहिले सरको कुटाइ खान्थे। हुन त स्कुलमा सबै सरसँग यति धेरै कुटाइ खाएको थिएँ कि कसैले मेरो बारेमा कुनै सरलाई कम्प्लेन गर्दा उहाँहरूले दिक्क मानेर ह्या जा कति कुट्नु त्यसलाई भन्ने गर्थे। स्कुलबाट मलाई धेरै पहिला नै प्रिन्सिपल सरले निकालिदिनु भएको हुन्थ्यो होला, तर कक्षाको टपर विद्यार्थी म नै भएको हुनाले उहाँले त्यस्तो गर्नु भएन, मात्र मलाई कुट्दै सम्झाउने गर्नुहुन्थ्यो। मेरो परीक्षाको पेपर देखेर सबै सरहरू चकित हुनुहुन्थ्यो, किनकि सबै प्रश्नहरू मैले सही सही जवाफ लेखेको हुन्थेँ। हरेक विषयमा मेरो मार्क 100मा 80-90 सम्म नै हुने गर्थे। प्रिन्सिपलले मेरो बाबा आमालाई बोलाएर म किन यस्तो छु भनेर सोद्धा बाबा आमाले भन्नुभयो, कहिलेकाहीँ उसको मानसिक सन्तुलन बिग्रने हुनाले ऊ सबैसँग झगडा गर्छ, कुनै सरलाई टेर्दैन। यसै गरी समयहरू बित्दै गए। जब म कक्षा 4 मा पढ्थेँ, एक दिन मेरो साथीहरू पढ्न आएका थिएनन्, त्यही भएर स्कुल छुट्टी भएको बेला म पैदल घर जाँदै थिएँ। अचानक घामपानी पर्न थाल्यो। क्या रमाइलो थियो मौसम। सबैले भन्नुहुन्थ्यो कि घामपानी पर्दा स्यालको बिहे हुन्छ अरे। म पनि चकित थिएँ कि स्यालको पनि बिहे हुन्छ र यदि हुन्छ भने कहाँ गर्ने गर्छन्। त्यो बेला बच्चै थिएँ, ती सबै कुराहरूको बारेमा त्यस्तो केही ज्ञान थिएन। यस्तै म रमाउँदै बाटोमा जाँदै थिएँ कि मैले देखेँ एउटी केटीको झोला पछाडिको सिटबाट झरेर साइकलको चेनमा फसेको थियो। उनले आफ्नो झोलालाई छुट्याउने धेरै प्रयास गर्दा पनि उनीबाट निस्कन सकेको थिएन। उसलाई हेरेर मेरो मनमा दयाभाव प्रकट भयो। मैले उसलाई सोधेँ, के म तिम्रो मद्दत गर्न सक्छु? उसले जब आफ्नो टाउको माथि गर्दै मेरो तर्फ हेर्दा म चकित भएँ। उनी त्यही केटी थिए जसलाई मैले सानैमा एक दिन ब्यागकै कारणले उसको कपाल समातेर मर्ने गरी कुटेको थिएँ। त्यही भएर उनी मबाट डराएर स्कुल नै छोडेर अर्को स्कुलमा भर्ना भएकी थिए।
त्यो कुरालाई सम्झिँदा मलाई हल्का लज्जा लाग्यो। उनले मलाई हेर्दै झर्केर भनिन्, भयो पर्दैन, म आफै ठिक गर्छु। मैले मनमा नै ल हुन्छ भन्दै साइडमा उभिएर उनले झोला निकाल्दै गरेको हेरिरहेँ। उनी रिसाउँदै एक घन्टासम्म झोला निकाल्दा पनि उनीबाट निस्केन। उनी थकित भइन्। त्यही भएर मैले भने, एकछिन तिमी साइडमा बस। म उनको साइकललाई उल्टो पारेर साइकलको चेनलाई खोल्दै झोलालाई निकाल्न थालेँ। साइकलमा भएको कालो तेल मेरो कपडाभरि लाग्यो। 5 मिनटसम्म प्रयास गर्दा बल्ल उसको झोला साइकलबाट निस्कियो। मैले उनको साइकललाई सिधा पार्दै उनको झोलालाई साइकलको ह्यान्डलमा राखेर आफ्नो घरतिरको बाटो लागेँ। घर फर्किँदा आमाले कपडाभरि कालो लागेकाले कराउँदै गाली गर्दै कुट्न थाल्नुभयो। तर मलाई कुटाइ र गालीको केही वास्ता नै थिएन। कोठामा गएर कपडा सपडा फुकाल्दै फ्रेस भएर त्यो केटीको बारेमा सोच्न थालेँ। मैले सोचेँ सायद त्यो केटीमा केही थियो होला, नत्र त अचानक मेरो मनमा पहिलोपल्ट दया र लज्जाको भाव कसरी उत्पन्न भयो। अर्को दिन स्कुल गएँ। सधैँ हाम्रो स्कुलमा शुक्रबारको दिन कक्षामा सङ्गीत प्रोग्राम हुने गर्थ्यो। त्यही भएर मैले आफैले एउटा गीत लेखी स्कुलमा सुनाएँ। मिठा मिठा गीत गाउँदैछु म, मुटुको धड्कनले तिमी सुनिदेऊ न, पर्दै पानी झुल्किएछ घाम, आएर सँगै तिमी नाचिदेऊ न। मेरो गीत सुनेर सरहरूले राम्रो छ भन्नुभयो। शुक्रबारको दिन भएकोले हाम्रो स्कुल हाफ पिरियड पढाएर बिदा भयो। स्कुल बाहिर आउँदा त्यो केटी त्यही साइकल लिएर उभिएकी थिए। उनले मेरो नजिक आएर सरी भनिन्। मैले के को लागि सोद्धा हिजो मैले मद्दत गर्दा उसले मलाई धन्यवाद भन्न बिर्सेको रहेछ, त्यही भएर। मैले it's okay भने अनि नाम सोधेँ, तिम्रो नाम के हो? उनले भनिन्, मेरो नाम अञ्जली। उनलाई मेरो नाम थाहा थियो, त्यही भएर मैले भन्न आवश्यक ठानिनँ। त्यसपछि उनी आफ्नो बाटो र म आफ्नो घरतर्फ फर्केँ। म अञ्जली मेरो र आशिकको बारेमा कथा सुनाउँदा सुनाउँदै करिब 1 बज्यो। म चिसोले काम्दै राजलाई कथा भन्दै थिएँ। उसले मेरो कथा सुनेर चकित भयो। राजले कन्फ्युज हुँदै मलाई सोध्यो, ह्या के भनेको, मैले केही बुझ्नै सकिनँ, आखिर आशिक तिम्रो गाउँमा कसरी पुग्यो? मैले भने, अघि भनेको होइन, आशिक मेरै गाउँमा जन्मेको थियो। राजले फेरि सोध्यो, हे भगवान, आशिक तिम्रो गाउँमा जन्मेको भए ऊ त्यो सहरमा कसरी पुग्यो? मैले भने, मसँग झगडा परेर गाउँबाट भागेर गएको थियो। उसले सोध्यो, त्यसो भए त्यो डाक्टर र शिक्षिका उसको मम्मी बाबा होइनन् र? मैले भने, होइन, तिनीहरू आशिकको आमा बुवा होइनन्, उसको आमा बुवा गाउँमै हुनुहुन्छ। राजलाई हेरेँ, ऊ अझै पनि कन्फ्युज भएको थियो। मैले भने, ल म सुनाउँदैछु, कथा पुरै सुनेपछि तिम्रो मनको सबै उत्तर तिमी आफैले पाउनेछौ। हामी त्यहाँबाट फर्कियौँ। घर फर्किँदा मात्र आशिककै बारेमा सोचिरहेँ। ऊ किन यस्तो छ, किन गाली गर्छ, किन अरूलाई कुट्छ? उसको जीवन नै अर्को रहेछ। न त उसलाई कसैको डर थियो, न त कसैको वास्ता। एक दिन म उसको घरतिर घुम्न गएको थिएँ। उसलाई हेरेँ, ऊ साइकलको एउटा पाङ्रा लिएर खेल्दै थियो। एकजना मान्छेले बाटोमा जाँदै गरेको बेला उसले खेल्दै गरेको पाङ्रालाई खुट्टाले हानेर टाढातिर फ्यालिदियो। आशिक रिसले चुर भएको थियो अनि त्यो मान्छेलाई गाली गर्दै एउटा ढुङ्गाले टाउकोमा हान्यो। त्यो मान्छेको टाउकोबाट रगत निस्कन थाल्यो र उसले आशिकलाई समातेर उसको घर लग्दै आमा बुवालाई भनिदियो। उसको आमा बुवाले फेरि पनि आशिकलाई रगतै निस्कने गरी कुट्नुभयो, तर पनि उसलाई पीडा भएको केही महसुस नै भएन। न त ऊ छटपटायो, न उसको आँखाबाट एक थोपा नै आँसु झर्यो। भोलिपल्ट म स्कुलबाट फर्किने बेलामा उसलाई पर्खँदै उसको स्कुल नजिक उभिएकी थिएँ। केही छिनपछि ऊ खुट्टा लडखडाउँदै स्कुलबाट आयो। उसलाई हेर्दा अनुहारभरि हिजो आमा बुवाले कुटेको दाग थियो। त्यत्तिकैमा एउटा सर साइकल लिएर आउनुभयो। साइकलको टायरबाट कसैले हावा निकालिदिएका थिए। त्यही भएर सरले रिसाएर आशिकमाथि शङ्का गर्दै फेरि उसलाई दुई चार थप्पड हान्दै भुइँमा धकेलिदिनु भयो। मैले उसको तर्फ हेर्दा उसको अनुहारबाट रगत निस्कँदै थियो, तैपनि ऊ भुइँबाट उठ्दै हाँस्दै हिँड्न थाल्यो। उसलाई देखेर साह्रै माया लाग्यो। मैले उसको नजिक गएर सोधेँ, तिमीले किन सरको साइकलको हावा निकाल्यौ?
उसले भन्यो, नाइ, मैले निकालेको छैन। मैले भने, अनि सरलाई भन्नु पर्दैन तिमीले निकालेको छैनौ भनेर? उसले भन्यो, सधैँ म निकाल्ने गर्थेँ, त्यही भएर उहाँले आज पनि मैले नै निकाले होला सम्झिँदै मलाई कुटेर रिस पोख्नुभयो। मलाई कुटेर उहाँको मन शान्त भयो भने ठिकै भयो। त्यसो त म सधैँ कुटाइ खाइरहेको हुन्छु, मलाई त्यसको केही वास्ता नै छैन। मैले एउटा हातले उसको मुखमा आएको रगतलाई पुस्दा उसले पीडा भए झैँ आइया गर्न थाल्यो। उसले मेरो हातलाई हटाउँदै तिमी नछौ, तिमीले छुँदा कुटेको भन्दा नि बढी पीडा हुन्छ भन्दै आफ्नो घरतिरको बाटो लाग्यो। म साइकल लिएर बाटोमा जाँदा साइकलको दुकानमा त्यो सर उभिनु भएको थियो। मैले सरलाई नमस्कार सर, के भयो भन्दै प्रश्न सोद्धा उहाँले भन्नुभयो कि साइकलको टायर पङ्चर भएको रहेछ। उहाँको कुरा सुनेर आशिकलाई सम्झिँदै मेरो आँखाबाट आँसु झर्यो। मैले थाहा पाएँ उसले बिना गल्तीको नै सजाय पाएको थियो। म घर फर्केर उसकै बारेमा सोचिरहेँ। भोलिपल्ट म अलि छिटै गएर उसको स्कुल नजिकै उभिरहेँ। एकछिनपछि ऊ आउँदा मैले उसको अनुहारमा भएको दागमा औषधि लगाइदिएँ र केही पेनकिलर औषधि खाऊ भने। उसले ल हुन्छ भन्दै औषधि लिई आफ्नो स्कुलभित्र गयो। बेलुकातिर म स्कुलबाट फर्केर उसलाई पर्खिराख्दा ऊ मुस्कुराउँदै स्कुलबाट निस्कँदै थियो। ऊ मेरो नजिकै आउँदै सरी भन्यो। मैले के को लागि सरी सोद्धा बिहान मैले उसलाई औषधि दिने बेला उसले धन्यवाद भन्न बिर्सेको थियो, त्यही भएर अरे। उसले मलाई भन्यो धन्यवाद, आज पहिलोचोटि कसैले मलाई बिना कारण सहयोग गरेकोमा म धेरै खुसी छु। यसरी नै त्यसपछि हामी साथी भयौँ। स्कुल आउँदा फर्किँदा उसलाई सधैँ भेट्ने गर्थेँ। मैले उसलाई सुधार्न धेरै कोसिस गर्दै थिएँ। ऊ पनि हल्का हल्का परिवर्तन हुँदै थियो। शनिबारको दिन उसले मलाई माछा मार्न जाने भनेर सोधेको थियो। माछा कसरी मारिन्छ त्यो मलाई देख्न मन लाग्यो। मैले ल हुन्छ भन्दै आमा बालाई म साथीको घरतिर घुमेर आउँछु भनिदिएँ। त्यो दिन ऊ र उसको 5 जना साथीहरू केही भाँडाहरू लिएर आए। उनीहरू एउटा गनाउँदै गरेको खाल्डोमा छिर्दै त्यो खाल्डोको पानी थालले अर्को खाल्डोमा फाल्दै थिए। उनीहरू फोहोर पानी र हिलोले गर्दा पुरै भिजिसकेका थिए। उनीहरूले त्यस्तो गरेको म रोमाञ्चक मानी हेर्दै थिएँ। आशिकले मलाई आऊ भनेर अनुरोध गर्यो। सुरुमा मैले घिन लाग्छ भनेर नाइ भने। फेरि उसले भन्यो, तिमी आफै आउँछौ कि म तिमीलाई समातेर ल्याउँ? मैले डर मान्दै त्यो खाल्डोमा खुट्टा राख्दा मेरो आधा खुट्टा त्यो हिलोभित्र छिर्यो। पानी गनाउँदै थियो, त्यही पनि उनीहरूसँग हुँदा त्यस्तो महसुस भएन। उनीहरूले खाल्डोको पानी पुरै सुकाइसकेका थिए। माछाहरू मेरो शरीरलाई स्पर्श गर्दै उफ्रँदै थिए। मैले माछालाई समात्न लाग्दा एउटा माछा पनि मेरो हातमा आएन। आशिकले फटाफट माछा समात्दै मेरो हातमा राख्दै थियो। मेरो हातमा माछा आउँदा माछाहरू माथि उफ्रँदै थियो। क्या रमाइलो लाग्दै थियो। एकछिनपछि मेरो पछाडि मैले एउटा सर्प देखेँ। म त डरले आशिकको अँगालोमा कराउँदै टाँसिएँ। आशिकले त्यो सर्पको पुच्छर समात्दै माथि उठाउँदै साले मेरो अञ्जलीलाई डराउँछस् भन्दै थियो। म धेरै खुसी थिएँ। उसले सर्पलाई मेरो नजिक ल्याएर तिमी समात्छौ भनेर सोध्यो। मैले डरले नाइ नाइ भने। मैले महसुस गरेँ कि मेरो खुट्टामा केही खोप्दै थियो। मैले आशिकलाई भने, हेर त, मेरो खुट्टामा केही खोप्दैछ। उसले मेरो खुट्टा मुनि हात राख्दै खोज्दा गङ्गटा पो रहेछ। म त फेरि डराएँ। उसले गङ्गटा समातेर भन्यो, आज मेरो तर्फबाट तिमीलाई यो गिफ्ट। मैले नाइ नाइ काट्छ भने। उसले भन्यो, चिन्ता नगर, म यसको दाँत तोडिदिन्छु भन्यो र दाँत तोडिदियो र भन्यो, अब यसले काट्दैन। माछा मारिसकियो, हामी बाहिर निस्क्यौँ। आशिकले एउटा डोरीमा बाँधेर मलाई गङ्गटा दियो। त्यसपछि आफआफ्नो घरको बाटोतिर लाग्यौँ। म गङ्गटालाई खेलाउँदै रमाउँदै घर फर्केँ। बाबाले मेरो शरीरमा हिलो लागेको हेर्दा के भयो भनेर सोध्नुभयो। ला, म यो गङ्गटासँगै रमाउँदै आउँदा नुहाउन पनि बिर्सेको रहेछु। मैले भने, बाबा, म साइकल लिएर खेततिर जाँदा आलीमै चिप्लेछु। बाबाले भन्नुभयो, तिम्रो साइकल त घरमै छ। म त डरले थरथर काम्न पो थालेँ। आमाले भन्नुभयो, झुट बोल्छेस्, अघि म खेततिर जाँदा मैले तँलाई त्यो बदमास केटाहरूसँग खाल्डोमा नुहाउँदै गरेको देखेको थिएँ। त्यसपछि आमा बुवाको रामदुलाई खानु पर्यो। म रातभरि त्यो गङ्गटालाई खेलाउँदै रोइरहेँ, तर आशिकसँगको रमाइलो पललाई सम्झिँदै म हाँस्न थालेँ।
यसरी नै उसँगको हाम्रो मित्रता 4 वर्षसम्म कायम नै रह्यो। ती 4 वर्ष मेरो जिन्दगीको सबैभन्दा रमाइलो पल थियो। मसँग मित्रता भएपछि उसलाई मैले धेरै सुधारिसकेको थिएँ। आशिकबाट मैले धेरै कुराहरू सिकेँ, जिन्दगीको परिभाषा बुझेँ। हाम्रो जीवन डरले घेरिएका छन्, जसका कारण हामी केही पनि गर्न सक्दैनौँ। आशिकलाई हेर्थेँ, उसलाई कसैको डर नै थिएन। झगडा गर्थ्यो, गाली गर्थ्यो, कुट्थ्यो, हाँस्थ्यो, आफ्नो इच्छाको आफै मालिक थियो। सबै भन्छन् सहरमा रमाइलो हुन्छ, तर आशिकले मलाई सिकायो जिन्दगीको साँचो मजा गाउँमा नै हुँदो रहेछ। यस्तै दिनहरू रमाइलो सरी बित्दै थियो। एक दिन बेलुकातिर आशिकलाई हेरेँ, ऊ एकजना केटालाई कुट्दै बाटोभरि घिसार्दै ल्याउँदै थियो। त्यो केटाको शरीरबाट रगत निस्किरहेको थियो, तैपनि आशिकले उसलाई कहिले खुट्टाले त कहिले हातले हान्दै आउँदै थियो। त्यो केटा को हो भनेर नजिक गएर हेर्दा मेरो दादा हुनुहुन्थ्यो। मैले देखेँ दादाको हात खुट्टा अनुहारबाट रगत निस्किरहेको थियो, तैपनि आशिकले उसलाई जोडले हान्दै थियो। दादाको हालत हेरेर मलाई आशिकमाथि साह्रै रिस उठ्यो। मैले उसलाई छोडिदेऊ भनेर धेरै अनुरोध गरेँ, तैपनि उसले दादालाई केही भन्दै कुटिरह्यो। मलाई ऊप्रति यति धेरै रिस उठ्यो कि मैले उसलाई एक थप्पड हान्दै गाली गर्न थालेँ। उसले केही भन्न खोज्दै थियो, तर मैले उसलाई जोडले झपार्दै भने, साले त कुकुरको जात होस्, कुकुरको पुच्छरलाई जति सिधा पार्न खोज्दा पनि उत्तिकै बाङ्गिन्छ भनेको यही हो। तँलाई मैले एउटा साथी बनाएर जिन्दगीको सबैभन्दा ठुलो भुल गरेँ। जा भाग, म तेरो अनुहार देख्न चाहदिनँ। अबदेखि मेरो आँखा अगाडि परिस् भने म तँलाई मारिदिन्छु। ऊ चुपचाप मेरो गाली सुन्दै थियो। उसको आँखामा मैले पहिलोचोटि आँसुको थोपा झर्दै गरेको देखेँ। जन्मिएदेखि 10 वर्षसम्म कहिले आँसु नझारेको मान्छेको आँखामा आज मेरो कारणले आँसु देख्दा मेरो आँखाबाट आँसु झर्न थाल्यो। त्यो बेला म दादाको हालत गम्भीर भएको देखेर पागल भइसकेकी थिएँ। मैले दादालाई अस्पताल लगेँ। डाक्टरले दादालाई चेकअप गर्न थाल्नुभयो। म अस्पतालको बाहिर कुर्सीमा बसेर आशिकले मेरो बारेमा के सोच्यो होला भनेर सम्झेर रुँदै थिएँ। भोलिपल्ट म चाँडै आशिकको स्कुल नजिक गएर उसलाई पर्खेर बसेको थिएँ। पर्खिँदा पर्खिँदा स्कुलको पहिलो पिरियड हुँदासम्म ऊ आएन। म स्कुलभित्र गएर उसको कक्षामा हेर्दा ऊ थिएन। साथीहरूलाई उसको बारेमा सोद्धा ऊ स्कुल नै आएको थिएन। मेरो आँखाबाट आँसु झर्न थाल्यो। म आफ्नो साइकल लिएर उसको घर जान लाग्दा साइकलको चेन खुस्क्यो। म रिसले गर्दा त्यहीँ साइकल फालेर उसको घर दौडँदै जान थालेँ। घर पुगेर उसको आमा बुवालाई आशिकको बारेमा सोद्धा ऊ हिजै बेलुकादेखि घर आएको रहेनछ। मैले सोचेँ सायद ऊ हिजो कुनै साथीको घरमा बसेर ऊ स्कुल फर्क्यो होला, त्यही भएर फेरि भाग्दै स्कुल गएँ। फेरि स्कुल गएर हेर्दा पनि ऊ त्यहाँ थिएन। स्कुलमा हेरेँ, ऊ नआएकोले गर्दा सबै चुपचाप निराश भएर बसेका थिए। ऊबाट कुटाइ खाने केटाहरू उसको कुटाइ खाने प्रतीक्षामा थिए। उसले गाली गर्ने केटाहरू उसको गाली सुन्न आतुर भएका थिए। उसलाई कुट्ने सरहरू उसलाई कुट्नको लागि पर्खिँदै थिए, तैपनि ऊ आएन। ऊ नआउँदै स्कुलभरि खल्लो भइसकेको थियो। ऊ आउँछ कि भनेर म उसको स्कुलको बाहिर पर्खेर बसेको थिएँ, तैपनि कतै देखिएन। स्कुल बिदा भयो। मैले हेरेँ साइकलवाला सर आशिकले टायरको हावा ननिकालेकोले आफै हावा निकाल्न थाल्नुभयो। सरलाई हेर्दा आँखाबाट आँसु झर्यो। म त्यहाँबाट आएर उसलाई गाउँभरि खोजेँ, तैपनि भेटिनँ। जुन बुढो मान्छेहरूले यो साले खाते कहिले मर्छ भनेर आशिकलाई गाली गर्थे, त्यो दिन उनीहरू आशिक कहिले आउँछ भनेर भगवानसँग प्रार्थना गर्दै थिए। मैले सोचेँ सायद मैले गाली गरेको हुनाले ऊ गाउँ नै छोडेर भागेछ होला। म निराश भई दादालाई भेट्न अस्पताल गएँ। दादा अलि सन्चो हुनुभएको थियो। मैले दादालाई सोधेँ, तपाईँलाई आशिकले किन कुटेको? दादाले केही भन्नु भएन। मैले बुझेँ दादाले नै केही गल्ती गरेर होला। त्यसपछि म आशिकसँग घुम्ने साथीलाई सोध्न जाँदा उसले भन्यो, बेलुकातिर आशिक आफ्नो घर फर्किँदा तिम्रो दादाले उसको घरमा गएर अबदेखि मेरो बहिनीसँग नघुम्नु भन्दै थियो। आशिकले नाइ म घुम्छु भन्न थाल्यो। तिम्रो दादा रिसले चुर हुनुभएको थियो। आशिकलाई गाली गर्दै हात हाल्नुभयो। उसले म घुम्छु भनिरह्यो। दादाले उसको बुवा आमालाई घरभित्रबाट बोलाएर उहाँहरूलाई गाली पनि गर्यो र आशिकलाई बेसरी कुट्न लगायो। आशिकले आज पनि आमा बुवाका हातबाट मरासन्य हुने गरी कुटाइ खायो। त्यसपछि दादा घर फर्कँदै हुनुहुन्थ्यो।
आशिकले त्यही रिसको जोकमा दादाको टाउकोमा ढुङ्गाले हानिदियो। ढुङ्गाले हान्दा उहाँको टाउकोबाट रगत निस्किरहेको थियो। मूर्छा परेको मान्छे दादाले केही गर्न सक्नु भएन। तिमीलाई त थाहा छँदैछ, आशिक मानसिक सन्तुलन बिग्रेको मान्छे। त्यसपछि उसले दादालाई कुट्न थाल्यो। उसको साथीको कुरा सुनेर मैले आफ्नो गल्तीको पछुतो गरेँ। सोचेँ सबै मेरो कारणले भएको रहेछ। दादाले मेरै कारणले आशिकलाई कुट्न गएको रहेछ। त्यही भएर आशिकले दादालाई कुट्यो र हिजो मेरै कारणले ऊ गाउँ छोडेर भागेछ। मलाई आफूप्रति धेरै घृणा लाग्यो। आँखाभरि आशिकले रोएको बेलाको दृश्य घुमिरह्यो। ऊ बिना पुरा गाउँ नै निराश भएको थियो। स्कुलमा जाँदा सरहरूले आशिकको कम्प्लेनको प्रतीक्षा गर्दै थिए। साइकलवाला सर आशिकलाई सम्झेर रुँदै आफै टायरको हावा निकाल्ने गर्थे। उसको साथीहरू कुटाई खानको लागि तर्सिँदै थिए। साथीहरू स्कुलबाट भागेर खोलामा नुहाउन, माछा मार्न जान छोडेका थिए। नदीको पानी उसको स्पर्शको प्रतीक्षा गर्दै थियो। खाल्डोमा भएको माछा, सर्प, गङ्गटो सबै उसको प्रतीक्षामा थिए। तर आशिकलाई जति खोज्दा पनि कतै भेटिएन। अझै पनि उसले दिएको गिफ्ट गङ्गाटोलाई मैले आफ्नो घरमा सजाएर राखेको छु। मैले राजलाई कथा सुनाउँदै थिएँ। मेरो कथा सुनेर उसको आँखाबाट पनि आँसु झर्दै गरेको देखिँदै थियो। समय हेर्दा बिहानको 5 बजिसकेको थियो। बाटोतिर हेर्दा एउटा गाडी आउँदै गरेको देखेँ। हामी रुखबाट तल ओर्ल्यौँ। गाडीलाई हेर्दा एउटा बस थियो। हामी बसलाई रोकेर बसभित्र गएर बस्यौँ। राजले फेरि कथा सुनाउनको लागि भन्यो। मैले भने अब अगाडिको कथा उसको सहरमा भएको आमा बाबाले सुनाउनु हुनेछ। आखिर कसरी उहाँहरूले आशिकलाई भेटाउनु भएको थियो। बसमा जाँदा जाँदै मैले हेरेँ एउटा केटा पछाडि बसेर अगाडि सिटमा बसेकी एउटी केटीलाई जिस्क्याउँदै थियो। कहिले हातले त्यो केटीको गालालाई समाउँथ्यो त कहिले केटीको कम्मरमा हातले छुन्थ्यो। केटी रिसाएर उसको हातलाई आफ्नो शरीरबाट हटाउँथे। केटा र त्यो केटीबीच क्रमशः यस्तै चलिरह्यो। त्यो केटा बारम्बार केटीलाई जिस्काइरह्यो। मैले सोचेँ सायद केटीले आफू नसकेर केटालाई केही भन्न सकेको छैन। मलाई त्यो केटाप्रति धेरै रिस उठ्यो। म सिटबाट उठेर त्यो केटालाई जोडले एक थप्पड हान्दै भने, साले केटीलाई एक्लै देखेर जिस्क्याउँछस्। मैले उसलाई गाली गर्दै अर्को थप्पड हान्न खोज्दै थिएँ कि त्यो केटीले उठेर भनी, छोडिदिनुहोस्, ऊ मेरो बोयफ्रेन्ड हो। ला, म त त्यो केटालाई जिस्काउँदै गरेको सोचेर उसलाई थप्पड हाने। मैले उसलाई सरी भने, तर ऊ मलाई रिसाएर हेर्न थाल्यो। म र राज त्योबाट डराएर बसबाट ओर्लेर हाँस्दै भाग्न थाल्यौँ। त्यहाँबाट 10 मिनट बाटो काटिसकेपछि हामी आशिकको घर पुग्यौँ। उसको घरको बाहिरको ढोकाबाट भित्र छिर्दा मैले आशिकले चलाउँदै गरेको बाइकलाई घरको साइडमा राखेको हेरेँ। कैयौँ वर्षदेखि बाइकलाई कसैले नछोएको धुलो र खिया लागेको थियो। ढोकामा गएर घन्टी बजाउन थालेँ। एकछिनपछि उसको आमा आउनुभयो। उहाँले हामीलाई को हो भनेर सोध्नुभयो। हामीले आशिकको साथी हो भन्यौँ। आशिकको नाम लिँदा उसकी आमाको आँखाबाट आँसु झर्न थाल्यो। उहाँले भित्रै आऊ भन्नुभयो। हामी भित्र गएर सोफामा बस्यौँ। उसको आमाले सोध्नुभयो, के खानुहुन्छ, चिया कि कफी? मैले भने, भयो आन्टी, हामी खाएर आएका छौँ, के म आशिकलाई भेट्न सक्छु? उहाँले हामीलाई आशिकको कोठामा लानुभयो। कोठामा हेर्दा भित्ताभरि आशिक र परीसँगै भएको फोटोहरू टाँसिएका थिए। आशिकले बजाउने गिटार, आशिक र परीका कपडाहरू, उनीहरूको किताबहरू यताउता फालिएका थिए। मैले आन्टीलाई आशिक कहाँ छ भनेर सोद्धा उहाँले ऊ अगाडिको इसारा गर्दै भन्नुभयो। जब हामी उसको छेउमा पुगेर हेऱ्यौँ, मेरो आँखा फाटेको फाटै भयो। आशिक एउटा व्हिलचेयरमा बसेको थियो। उसको आँखाबाट आँसु तप तप झर्दै गरेका थिए। ऊ पुरै गलिसकेको थियो। उसको मुखबाट र्याल बग्दै थियो। न त ऊ बोल्न सक्थ्यो, न त ऊ केही गर्न नै। सधैँ हाँसिरहने आशिकको त्यो दिन त्यस्तो हालतमा देख्दा आँखाले थाम्नै नसक्ने भयो। सबैको आँखाबाट तप तप आँसु झर्न थाले। मैले उसको आमालाई सोधेँ, यो सब कसरी भयो? उहाँले रुँदै भन्नुभयो, परी बितिसकेपछि आशिक दिन रातभरि रुने गर्थ्यो। परीसँगको पल उसले सम्झिँदा सम्झिँदा पागल भइसकेको थियो।
जुन बेला पनि परी परी भनेर कराउने गर्थ्यो, न त खाजा खान्थ्यो न त केही गर्थ्यो। त्यही भएर एक दिन अचानक ऊ बेहोस भयो। उसको बाबाले उसलाई धेरै उपचार गर्नुभयो, त्यही पनि ऊ ठिक हुन सकेन र आज ऊ यस्तो हालतमा छ। एकछिनपछि आशिकको बाबा आउनुभयो। मैले उहाँलाई नमस्ते अङ्कल भन्दै सम्बोधन गरेँ। उहाँले नमस्ते भन्दै तिमीहरू को हो भनेर सोध्नुभयो। आन्टी त्यहीँ उभिनु भएको थियो। उहाँले भन्नुभयो, यिनीहरू आशिकको साथी हो, आशिकलाई भेट्न आएछन्। आशिकको नाम सुनेर उहाँ पनि निराश हुनुभयो। मैले अङ्कललाई भने, म एउटा मनोसामाजिक परामर्शको विद्यार्थी हो। म भर्खर अमेरिकाबाट पढेर आएकी छु। के म आशिकलाई उपचार गर्न सक्छु? उहाँले भन्नुभयो, हामीले पहिला पनि धेरै साइकोलोजिस्टलाई देखाएका थियौँ, त्यही पनि आशिक निको हुन सकेन। मैले भने, म आफूबाट सक्दो कोसिस गर्छु, एकचोटि प्रयास त गर्न दिनुहोस् न। उहाँले ल हुन्छ भन्नुभयो। मैले भने, उपचार गर्नु अघि तपाईँसँग केही प्रश्नहरू सोध्न पर्ने हुन्छ, के तपाईँ सबै सत्य कुरा भन्नुहुन्छ? उहाँले हुन्छ भन्नुभयो। मैले अङ्कललाई आँखाले इसारा गर्दै आन्टीलाई बाहिर जान भन्नुभयो। आन्टी कोठाबाट बाहिर जानुभयो। कोठाभित्र म, राज र आशिकको बाबा मात्र हुनुहुन्थ्यो। मैले अङ्कललाई सोधेँ, तपाईँले पहिलोचोटि आशिकलाई कहाँ र कसरी भेटाउनु भयो? मेरो प्रश्न सुनेर अङ्कलले छक्क पर्दै भन्नुभयो, तिमी यो के भन्दैछौ? ऊ मेरो छोरा हो र छोरालाई कहाँ र कसरी भेट्छ त्यो त तिमीलाई थाहै होला। मैले भने, नआत्तिनु, मलाई थाहा छ आशिक तपाईँको आफ्नो छोरा होइन। उहाँले रिसाउँदै भन्नुभयो, आशिक मेरै छोरा हो। मैले आफ्नो र आशिकसँगै भएको एउटा फोटो देखाउँदै आफू र आशिक बीचको सबै कुरा सुनाएँ। उहाँले आश्चर्य हुँदै मेरो कुरा सुन्दै हुनुहुन्थ्यो। सबै कुरा सुनाइसकेपछि मैले उहाँलाई सोधेँ, अब भन्नुहोस्, तपाईँले आशिकलाई कहाँ र कसरी भेटाउनु भयो? उहाँले भन्नुभयो, एक दिन म आफ्नो कारमा बसेर क्लिनिकमा जाँदा बाटोमा एउटा केटा रात्रि बसबाट गाडी चालुमै भएको बेलामा माथि ओर्लिन खोजे। त्यतिकै बेला एउटा बाइकसँग टक्कर भएर ठोकियो। उसको शरीरबाट रगत निस्केर ऊ गम्भीर अवस्थामा पुगिसकेको थियो। त्यहाँ सबै मान्छेहरू उभिएर उसलाई मात्र हेर्दै थिए। कसैले उसलाई अस्पताल लाने प्रयास पनि गरेन। त्यही भएर म उसलाई उठाएर आफ्नो क्लिनिकमा लगेँ। क्लिनिकमा लगेपछि उसलाई उपचार गर्न थालेँ। उपचार गर्ने क्रममा मैले थाहा पाएँ कि उसको दिमागका केही अङ्गहरू विकसित नभएकोले ऊ मानसिक रोगको शिकार हुन सक्थ्यो। उसलाई करिब एक हप्तासम्म उपचार गरेँ र उसको मानसिक अङ्गहरूलाई पूर्ण रूपले विकास गरेँ। जब उसले आँखा खोल्यो, ऊ को हो उसलाई आफै थाहा थिएन। सायद मानसिक अङ्ग विकास गर्ने क्रममा साइड इफेक्टको कारणले उसले आफ्नो पास्टलाई बिर्सिएको थियो। हामी आशिकको बारेमा पुलिस रेडियो मार्फत उसको आमा बुवालाई खोज्ने धेरै प्रयास गऱ्यौँ, तर एक महिनासम्म कुनै प्रतिक्रिया नआएकोले उसलाई आफ्नो छोरा बनाएर घर ल्याएँ। हुन त हाम्रो छोराछोरी थिएन र सन्तानको खाँचो भएकोले हामीले उसलाई आफ्नो छोरा बनाउन बाध्य भयौँ। उसको नाम आशिक हो भन्ने कुरा उसको देब्रेपट्टि हातको तल भागमा आशिक लेखेर छापिएको रहेछ। त्यसपछि उसलाई हामी आफ्नो छोरा झैँ पालन पोषण गर्न थाल्यौँ। तर आज ऊ फेरि त्यस्तै अवस्थामा पुगिसकेको छ। उसको बाबा हामीलाई आशिकको बारेमा भन्दा भन्दै धेरै जोरले कराउन थाल्नुभयो। हामीले उहाँको आँसु पुस्दै भन्यौँ, तपाईँ चिन्ता नगर्नु, हामी तपाईँको आशिकलाई फेरि फर्काएर ल्याउनेछौँ। म आशिक नजिक गएँ। ऊ प्रेमको शिकार भएकोले त्यस्तो अवस्थामा पुगेको थियो। उसलाई ठिक पार्नको लागि उसको जीवनबाट परीको नाम चिनो मेटाउनु पर्ने अति नै जरुरी थियो। मैले उसको कोठाबाट परीसँग भएको उसको सबै फोटो च्यातिदिएँ। परीको कपडा सरसामान जे जति थियो सबै सफा गरिदिएँ। आशिकको कपाल लामो र अनुहारभरि दारी जुङ्गा थियो। मैले उसको अनुहारबाट दारी जुङ्गा सफा गरिदिएँ र उसलाई पहिला जस्तै आशिकको रूपमा तयार गरेँ। अब योभन्दा अगाडिको कथा सुनाऊ। अञ्जली भन्दै थिए, आशिकसँग बिछोड भएपछि प्रत्येक दिन प्रत्येक रात काट्नु गाह्रो हुन्थ्यो। स्कुल जाँदा मात्र उसको याद आउने गर्थ्यो। स्कुलका साथीहरू सरहरू सधैँ मलाई आशिक कहिले आउँछ भनेर सोध्नुहुन्थ्यो। म आशिकलाई छिट्टै ल्याउनेछु भनेर उहाँहरूलाई जवाफ दिन्थेँ। बिहान 5 बजे जब मुस्लिमहरूको मस्जिदबाट अल्लाह ए अकबर भनेर कराउँथे, उसको झलझली याद मनभित्र आउने गर्थ्यो।
हामी सधैँ 6 बजे स्कुल जाने गर्थ्यौँ, तर सधैँ बिहान 5 बजे अल्लाह ए अकबर भनेर उनीहरूको भगवानलाई प्रार्थना गर्दा जोडले आवाज आउने गर्थ्यो। त्यसले गर्दा हामीलाई सधैँ 5 बजे नै बिउझन बाध्य बनाउँथ्यो। मैले एक दिन आशिकलाई यसको बारेमा भन्दा उसले भन्यो, चिन्ता नगर, भोलिदेखि यसले डिस्टर्ब गर्ने छैन। करिब 10 बजे राति आशिक र उसको 5वटा साथी मस्जिदको भित्र चुपचाप छिरेर त्यहाँ भएको माइक, रेडियो र माथि बाँधिएको बाजालाई तोडेर एउटा पेपरमा अबदेखि आवाज कम गरेर बजाउनु, नत्र तेरो सबै बाजालाई तोडेर राखिदिनेछु लेखेर छोडिदिएछ। सबैलाई थाहा थियो त्यो काम आशिकले नै गरेको भन्ने, तर आशिकको स्वभावको बारेमा थाहा भएर कसैले उसलाई केही भन्न सकेन। त्यसपछि सधैँ उनीहरू बाजा हल्ला कम आवाजमै बजाउने गर्थे। जब खेततिर घुम्न जाँदा काँक्रो फलेको हेर्थे, उसँगको मिठा पल सम्झन्थे। काँक्रोको खेतमा एउटा बुढो मान्छेले खेतलाई हेरचाह गर्नुहुन्थ्यो। एक दिन बिहान आशिक खेततिर गएर त्यो बुढोको खेतबाट एउटा काँक्रो तोड्न लाग्दा बुढोले आशिकलाई बेसरी गाली गर्नुभयो। आशिकले त्यो बेला केही गरेन। उसले आफ्ना साथीहरूलाई बोलाएर राति 8 बजेतिर त्यो बुढोको खेतमा गएर खेतीबाली उखेल्न थाल्यो। बुढोले कराउँदै उनीहरूलाई गाली गर्दै हुँदा आशिक र उसको साथीहरू मिलेर त्यो बुढोको धोती सुरुवाल खोल्दै बुढोलाई नाङ्गो पारी त्यहाँबाट फर्के। राति बुढो कराउँदै काँक्रोको पातले शरीरलाई ढाकी घर फर्किए। अर्को दिन बिहानै बुढोले आशिकको घर पुगेर उसको आमा बुवालाई सबै कुरा भनिदिनु भयो। आमा बुवाले उसलाई कुट्नुभन्दा पहिला आशिकले भन्यो, म उहाँको खेतबाट एउटा काँक्रो तोड्दै थिएँ, तर बुढोले मलाई बेसरी गाली गर्नुभयो। यदि दिनु मन थिएन भने उहाँ राम्रो मुखले पनि भन्न सक्नुहुन्थ्यो नि, गाली गर्नु केही आवश्यक थियो र? त्यसमा बुढोको नै गल्ती थियो, त्यही भएर आशिकलाई उसको आमा बुवाले केही भन्नु भएन। त्यसपछि जब आशिक बुढोको खेततिर जाने गर्थ्यो, बुढो आफै बोलाएर उसलाई काँक्रो दिनुहुन्थ्यो। जब खेतमा केटाकेटीहरू बाख्राहरू चराएको हेर्थे, उसलाई सम्झन्थे। आशिकको घरमा बाख्रा थिएन, उसले आफ्नो साथीको बाख्रा लिएर चराउन जान्थ्यो। एक दिन ऊ साथीहरूसँग बसेर खेल्दै थियो। अचानक बाख्राको डोरी खुलेर बाख्रा अर्को मान्छेको खेतमा गएर खेतबाली चोर्न थाल्यो। बेलुकातिर आशिक त्यो बाख्रालाई खोज्दा कतै भेटेन। पछि थाहा पायो कि बाख्रालाई खेत चरेको देखेर खेत साउले त्यो बाख्रालाई आफ्नो घरमा बाँधेर राख्नु भएको रहेछ। साथीको आमाले त्यो खेत साउको घरमा बाख्रा लिन जाँदा साउले 500 रुपियाँ दण्ड लिनुभएछ। भोलिपल्ट सुने कि त्यो खेत साउको 5वटा बाख्रा खोरमा छैनन्। खेतको साउले गाउँभरि खोजिरहे तर कतै भेटेनन्। पछि मैले आशिकलाई सोद्धा उसले रातितिर गएर खेत साउको 5वटा बाख्रा चोरेर अर्को गाउँको पशु किनबेच गर्ने मान्छेलाई बेचिदिएको रहेछ। गाउँको हरेक कुराहरूमा उसको मिठो सम्झना थियो। उसको बाल्यकालका कथा सुनाउँदै जाँदा कहिले पनि खतम हुन सक्दैन। म गाउँबाट एसएलसी पास गरेर परी भएको कलेजमा पढ्न गएँ। त्यहाँ होस्टेलमा जाँदा परीसँग भेट भयो। उसलाई हेर्दा ऊ एकदमै उदास भएकी थिए। रातितिर म टोयलेटमा हुँदा अचानक एकजना केटा म भएकै कोठामा छिर्यो। म डरले कराउन थालेँ। केटा त्यहाँबाट भागेर गइसकेको थियो। बिजुली बालेर मेरो साथीहरू आएर के भयो भनेर सोद्धा मैले एउटा केटा आएको थियो भने। सबैजना साथीले गर्ल टोयलेटमा पनि यति राति कुन केटा आउँछ, तेरो भ्रम होला भन्दै जिस्काउन थाले। खोइ त्यो मेरो भ्रम थियो कि के भनेर म कन्फ्युज भएँ। एक घन्टापछि फेरि म आफ्नो कोठामा फर्कँदा त्यो केटा परीको छेउमा देखा पर्यो। म फेरि जोडले कराएँ। परी बिउझँदै के भयो भनेर सोध्ने बेलासम्म त्यो केटा भागिसकेको थियो। मैले भने, अहिले तिम्रो छेउमा केटा थियो? उसले ह्या कोही थिएन भन्दै निदाई। म पनि आफ्नो बेडमा गएर निदाएँ। भोलिपल्ट परीले मलाई भनिन्, अञ्जली तिमीलाई थाहा छ हिजो राति आएको केटा को थियो? मैले छक्क पर्दै भने, अह को थियो र? उसले मुस्कुराउँदै भनिन्, मेरो आशिक मलाई हेर्न आएको थियो। आशिकको नाम सुनेर म मेरो गाउँको साथीलाई सम्झेँ, तर सोचेँ अरू केटाको नाम पनि आशिक हुन सक्छ। मैले हाँस्दै भने, यति राति गर्ल्स होस्टेलमा तिमीलाई हेर्नको लागि, ओ my God, कस्तो पागल रहेछ। त्यसपछि उसले आफ्नो र आशिकको बीचको प्रेम कहानी सुनाइन्। उनीहरूको कथा सुनेर मेरो आँखा रसायो। उसले भने, के तिमी मेरो मद्दत गर्छौ? मैले भने, म सकेसम्म कोसिस गर्छु। उसले मोबाइलमा आशिकको फोटो देखाई। उसको अनुहार हल्का हल्का मेरो गाउँको साथीसँग मिल्थ्यो, तर मैले सोचेँ आशिकलाई नदेखेको 8 वर्ष भइसक्यो, अब खोइ कस्तो होला, देखे पनि चिन्दिनँ होला।
म एकदम खुसी थिएँ कि म एउटा प्रेमी र प्रेमिकालाई मिलाउने कोसिस गर्दैछु, तर सधैँ म आफ्नो गाउँको साथीलाई सम्झने गर्थेँ। आशिकसँग कुरा गर्दा खोइ किन ऊ मेरो गाउँको साथी हो जस्तो महसुस हुन्थ्यो। एक दिन आशिक पिज्जा लिएर होस्टेल आउनु अघि परीले मलाई आशिकलाई किस गर्न लगाए। मैले भने, नाइ, म अरूको प्रेमीलाई किस गर्दिनँ। उनले भनिन्, चिन्ता नगर, ऊ मेरो आशिक हो, मलाई पुरै विश्वास छ, ऊ म बाहेक अरू कसैको बारेमा सोच्न पनि सक्दैन। मैले हुन्छ भन्दै होस्टेलको पछाडि गएर उभिएँ। एकछिनपछि आशिक त्यहाँ आयो। खै ऊ आउँदा मलाई मेरो गाउँको साथी आए झैँ महसुस भयो। उसले जब मलाई पिज्जा दियो, मैले उसको देब्रे हातको पछाडिपट्टि आशिक लेखेको देखेँ। जब हामी सानो थियौँ, एक दिन मेला जाँदा उसले मलाई सोधेको थियो, यदि तिमी मबाट टाढा गयौ भने म तिमीलाई कसरी चिन्छु? मैले भने, तिमी चिन्ता नगर, म तिमीलाई कहिले छोडेर जाँदिनँ, बरु तिमी जान्छौ होला। उसले भन्यो, म पनि जाँदिनँ, तर भन न, यदि कहिले जानु पर्यो भने कसरी म तिमीलाई चिन्छु? मैले अञ्जली लेखेको टाटो हातमा छपाएर भने, ल, जब तिमी मेरो हातको टाटो हेर्छौ आफैले मलाई चिन्नेछौ। उसले पनि आशिक नामको टाटो छपाएर भन्यो, ल, जब तिमी मेरो हातमा आशिक नाम भएको टाटो हेर्छौ तिमी मलाई चिन्नेछौ। घर फर्किँदा मेरो हातमा ट्याटु देखेर आमा बुवाले धेरै कुट्नुभयो। उसले मलाई छोडेर धेरै वर्ष पहिला नै गइसकेको थियो, तर उसको हातको ट्याटु कहिल्यै हटेको थिएन। वर्षौँपछि मेरो गाउँको साथी भेट्दा म धेरै खुसी भएकी थिएँ, तर उसलाई अरूको आशिक भएको देख्दा निराश भएँ। मैले उसलाई जानी जानी आफ्नो हातको टाटो उसलाई देखाउन खोजेँ, तर ऊ हेरेर पनि चिन्न सकेन। त्यसपछि परीले भने झैँ उसलाई किस गर्न खोजेँ, तर ऊ त्यो बेला परीको आशिक थियो। उसले मलाई मना गरिदियो। त्यो अवस्था पनि कस्तो थियो, वर्षौँदेखि उसलाई भेट्न कोसिस गर्दै थिएँ, तर त्यो दिन ऊ मेरो अगाडि भएर पनि केही भन्न सक्दैनथेँ। ऊ त्यहाँबाट फर्कियो। म पिज्जा लिएर आफ्नो कोठामा गएँ र परीसँगै बसेर सबैजना मिलेर खायौँ। मोबाइलमा कसैको फोन आयो। फोन उठाउँदा आशिकको थियो। उसले परीको बारेमा सोध्दै थियो। म परीले भने चाहिँ उसलाई भन्दै थिएँ। आशिकको यति नजिक भएकोले म धेरै खुसी भएको थिएँ, तर उसको यति नजिक भए पनि म ऊभन्दा धेरै टाढा थिएँ। उसले मलाई किन चिनेन वा ऊ कसरी त्यहाँ पुग्यो, प्रश्न मेरो दिमागमा हर पल घुमिरह्यो। म निदाउँदा पनि उसँगै सानोमा भएको सपना देख्थेँ। आशिकले फोन गर्दा म घुमाइ फिराई गाउँको कुरा भन्थेँ, तर ऊ परीको मायामा यति धेरै डुबिसकेको थियो कि ऊ परी बाहेक अरू कसैलाई केही वास्तै गर्दैनथ्यो। यस्तै महिनौ बित्यो। म आशिकलाई सम्झिरुने गर्थेँ। एक दिन परीले म किन रुँदैछु भनेर सोद्धा मैले म आशिकलाई माया गर्छु भने। म उसलाई आफ्नो सानैदेखिको कथा सुनाउन चाहन्थेँ, तर मलाई थाहा थियो हाम्रो कथा सुनेर उनी कहिले विश्वास गर्ने छैनन्। उसले मलाई आफ्नो भावना आशिक सामु ल्याउने मौका दिए। मैले आशिकलाई आफ्नो भावनाको बारेमा भन्दा उसले अझै परीको महत्त्वको बारेमा वर्णन गर्न थाल्यो। म रातभरि धेरै रोएँ। म त्यस्तो बेलामा के गरौँ केही सोच्नै सकिनँ। एक मनले भन्थ्यो, जब आशिक परीलाई माया गर्छ भने तिमी किन बीचमा घुस्ने प्रयास गर्छौ, बिर्सिदे तेरो बाल्यकालको साथीलाई। तर उसलाई कसरी म बिर्सन सक्थेँ र मेरो हरेक धड्कनमा उसकै बास थियो, मेरो हरेक सासमा उसकै नाम थियो। हाम्रो 11 को परीक्षा सकिएपछि म घर फर्केँ। म घर फर्कँदा म आशिकको आमा बाबालाई आशिक भेट्यो भनेर भन्न चाहन्थेँ, तर सोचेँ यदि उहाँहरूले उसलाई फर्काएर ल्याए भने त्यहाँ भएको उसको आमा बुवा र परीको के हालत होला सम्झेर भन्ने प्रयास गरिनँ। घर फर्किँदा मात्र उसकै याद आउँथ्यो। दिनभरि उसको फोटो र उसले पठाएको भोइस रेकर्ड सुन्ने गर्थेँ। घर फर्केपछि उसले एकचोटि पनि फोन गरेन। सोचेँ सायद उसले परीलाई त्यहाँ देखेर मसँग कुरा गर्ने केही आवश्यक नै सम्झेन। एक दिन म मन्दिरतिर घुम्न गएँ। त्यहाँ एउटा पण्डितज्यू भेट्नुभयो। उहाँले मलाई निराश हुँदै सोध्नुभयो, छोरी आशिक भेट्यौ? बाल्यकालमा आशिक सधैँ आफ्नो साथीहरूसँग मन्दिरमा गएर पूजा गर्ने बेलामा त्यो पण्डित बाजेको लड्डु चुराएर भाग्ने गर्थ्यो। मैले भने, छैन बाजे। पण्डित बाजेले आँखा रसाउँदै भन्नुभयो, हेर न छोरी, आशिक गएपछि कुनै केटाहरू मेरो लड्डु चोर्न पनि आउँदैनन्। बाजेको कुरा सुनेर मेरो आँखा रसायो। सोचेँ क्या रमाइलो थियो त्यो दिनहरू, सायद फेरि फर्किन पाए पनि कति रमाइलो हुन्थ्यो होला। त्यत्तिकैमा आशिकको फोन आयो।
उसको फोन आउँदा म धेरै नै खुसी भएँ। सोचेँ आशिकलाई पनि मसँग बोल्ने मन भएर होला फोन गरेको। फोन उठाउँदा उसले परी कहाँ छिन् भनेर सोध्यो। मेरो खुसी एकैछिनमा दुःखमा परिवर्तन भयो। आँखाबाट बढेर आँसु बग्न थाले एक्कासी। सोचे म उसको लागि मात्र परीसँग सम्पर्क गराउने माध्यम थिएँ। मैले परी कहाँ छे आशिकलाई भनिदिएँ। त्यो दिनदेखि उसले मलाई कहिले फोन पनि गरेन। खल्लो भइसकेको थियो। जीवन आँसुमै डुब्दै जाँदै थियो। के गरौँ आफैलाई थाहा थिएन। गाउँमा सबैजना उसकै प्रतीक्षामा थिए। सबैले मलाई आशिक कहिले आउँछ भनेर सोध्नुहुन्थ्यो। सबैको लागि मेरो जवाफमा म आशिकलाई छिट्टै लिएर आउँछु भन्ने गर्थे। केही दिनपछि म फेरि कलेज फर्केँ। कलेज फर्किँदा फेरि आशिकले फोन गरेर परीको बारेमा सोध्यो। एक दिन राति फेसबुक हेर्दै थिएँ। फेसबुकमा एउटा बच्चाको किस गरेको फोटो हेर्दा मेरो बाल्यकालको साथीको धेरै सम्झना आयो। बाल्यकालमा एक दिन आशिकले मेरो नजिक आएर भनेको थियो, ओए सुन्न यार, मलाई तिम्रो मद्दत चाहियो। मैले भने, अँ भन, कस्तो मद्दत चाहियो? उसले भन्यो, मैले मेरो साथीसँग एउटा शर्त लगाएको छु। मैले सोधेँ, कस्तो शर्त हो र? उसले भन्यो, तिमीलाई किस गर्ने। मैले रिसाउँदै साले जा उता भने। आशिक निराश हुँदै त्यहाँबाट जान लाग्यो। फेरि मैले आफै आशिकलाई बोलाएर भने, ओए नरिसा न यार। उसले भन्यो, कसरी निराश नहो यार, तिम्रो कारणले अब म यो शर्त हार्ने भएँ। मैले भने, शर्त कतिको हो र? उसले 50 रुपियाँको भन्यो। एकछिन सोचेर उसलाई भने, यदि मैले तँलाई किस गर्न दिएँ भने त्यो 50 रुपियाँ मलाई दिन्छस्? उसले नाइ भन्यो। मैले भने, त्यसो भए जा उता, तैँले शर्त हारिस् भने तैँले आफैले 50 रुपियाँ दिनुपर्छ। उसले एकछिन सोचेर भन्यो, त्यसो भए 25-25 गर्दा हुँदैन र? मैले ल हुन्छ भनिदिएँ। उसले मेरो गालामा किस गर्यो अनि जितेको शर्तको आधा पैसा मलाई दिएर त्यहाँबाट फर्कियो। भोलिपल्ट मैले उसको साथीहरूलाई सोद्धा थाहा पाएँ कि आशिकले झुटो बोलेर मलाई किस गरेको थियो। म रिसाउँदै उसको छेउमा गएर भने, साले तैँले मलाई झुटो बोलेर किस गरिस्। उसले भन्यो, त्यो त मलाई थाहा छ, ले मेरो 25 रुपियाँ, म मेरो किस फिर्ता लिन्छु। मैले नाइ म दिन्न भन्दा उसले भन्यो, अनि सुन्न, आज म 50 रुपियाँ दिन्छु, एउटा किस गर्न दिन्छेस्? मैले एकछिन सोचेर भने, ल हुन्छ, तर एउटा मात्र गर्ने बुझिस्। उसले फेरि मेरो गालामा किस गर्यो अनि फेरि मलाई पैसा दिन लाग्यो। तर मैले पैसा नलिई भने, के मैले तँलाई पैसाको लागि किस गर्न दिएको जस्तो लाग्छ? उसले छक्क पर्दै भन्यो, अनि के त? मैले भने, मलाई अहिलेसम्म कसैले किस गरेको थिएन, त्यसैले मैले किस गर्दा कस्तो हुन्छ भनेर तँलाई गर्न दिएँ, तर तैँले किस गर्दा मजा लाग्यो। उसले मुस्कुराउँदै भन्यो, तिमी त मभन्दा पनि बढी बाठी रहेछौ। मैले भने, अनि तँलाई के लाग्यो र? उसले फेरि भन्यो, त्यसो भए फेरि किस गर्न then त। मैले भने, अहिले होइन, अर्को दिन ल। यस्तै उसँगको धेरै सम्झनाहरू थियो, तर जति विगतलाई याद गर्दा उति नै आँखा रसाउँथ्यो, मन दुख्ने गर्थ्यो। एक दिन आशिकले मलाई फोन गरेर सोध्यो, परीले अरू पनि कसैलाई माया गर्छे हो अनि कति माया गर्छे? सायद उसले मलाई सोधेको भए म भन्थेँ, म तिमीलाई यति धेरै माया गर्छु कि मेरो मुटुलाई चिरेर हेर मात्र यसभित्र तिम्रो तस्बिर टाँसिएको छ, मेरो हरेक श्वासमा हेर मात्र तिम्रो नाम चल्दैछ। तर आशिकले प्रश्न परीलाई भन्न लगाएको थियो। परीले राहुलको नाम भनी आशिकको अन्तिम परीक्षा लिन खोज्दा लाग्थ्यो उसले आशिकलाई होइन, मेरो परीक्षा लिन खोज्दैछ। आशिक राहुलको नाम सुनेर को हो जान्न आतुर भयो। मैले परीले चाहिँ उसलाई सबै कुरा भन्दै गएँ। मैले सोचेँ सायद आशिक राहुलको नाम सुनेर परीप्रतिको मायालाई कम गर्छ होला, तर ऊ एक सच्चा प्रेमी थियो। शङ्का भन्ने एक रति पनि उसमा थिएन। म आफ्नो हरेक प्रयासमा असफल हुँदै गएँ, धेरै रोएँ, कराएँ। अब म के गरौँ, कसरी गरौँ केही सोच्नै सकिनँ। परीले फेरि मलाई रुँदै गरेको देखेर फेरि आशिकलाई मेरो भावनाको बारेमा भन्न मौका दिए, तर त्यो पनि खेरै जाने भयो। त्यसपछि मसँग कुनै उपाय नै रहेन। मैले हार मानिसकेँ। अब परी र आशिकको बीच कहिले नआउने सोचेँ। आशिकले फोन गर्दा जे परीले भन्थे म त्यही भन्ने गर्थेँ। यस्तै 12को परीक्षा पनि सकियो। म फेरि घर फर्केँ। एक दिन मैले परीलाई फोन गर्दा थाहा पाएँ कि उनीहरूको फेरि मिलन भयो र उनीहरू धेरै खुसी छन्। सारा संसार खुसी थियो, मात्र म दुखी थिएँ। गाउँ फर्किँदा सबैले आशिकको बारेमा सोद्धा मैले उसको मृत्यु भयो भन्दै गएँ।
उनीहरू रुँदै भन्थे, होइन आशिक यति छिटो हामीलाई छोडेर जाँदैन, मलाई विश्वास छ एक दिन आशिक फेरि फर्केर हाम्रो गाउँ आउनेछ। सबैसँग आशिक फर्केर आउँछ भन्ने एउटा आश थियो, तर थाहा थिएन त्यो आश कहिले पुरा पनि हुनेछ कि सधैँ आशमै रहिरहनेछ। नेपालमा हुँदा पटक पटक उसैको याद आउँथ्यो। मैले उनीहरूलाई फोन गर्दा कसैले पनि जवाफ दिँदैनथे। आखिर कति स्वार्थी रहेछन् मान्छेहरू, आफ्नो स्वार्थ पुरा भएपछि सबैलाई बिर्सने गर्छन्। म सधैँ आफ्नो गल्तीलाई सम्झेर पछुतो गर्दै धेरै रुने गर्थेँ। एक दिन मैले आशिकलाई फोन गर्दा उसले फोन उठायो। धेरै दिनपछि उसको आवाज सुन्दा मन खुसीले हर्षित भइसकेको थियो, तर त्यो एकछिनकै लागि मात्र थियो। म उसलाई भेट्न चाहन्थेँ, तर थाहा थियो उसलाई बिना कारण भेट्नुभन्दा आउने छैन। मैले सोचेँ नेपालमा जति बस्यो त्यति नै उसको याद आउनेछ, त्यही भएर अमेरिका पढ्न जाने निधो गरेँ। उनीहरूलाई अन्तिमपल्ट भेट्न आग्रह गरेपछि उनीहरूले हुन्छ भन्दै फोन काटेका थिए। अर्को दिन म एयरपोर्टमा गएर उनीहरूलाई पर्खेर बसेँ। मेरो आँखा आशिकलाई हेर्नको लागि छटपटिँदै थियो। एकछिनपछि ऊ र परी आए। दुवै एकअर्काको हात समाउँदै उनीहरूको बबाल जोडी थियो। दुवैको अनुहारमा मुस्कान, तर मेरो मन पीडाले छटपटिँदै थियो। परी मसँग यताउताको बारेमा कुरा गर्न थाली, तर म आशिकसँग बोल्नुको लागि तडपिँदै थिएँ। आशिकले एक शब्द बोल्यो र त्यो शब्द टेक केयर थियो। मनमा नै सोचेँ कसरी म आफ्नो टेक केयर गर्ने जब ऊ बिना मलाई एक पल पनि बाँच्न गाह्रो हुन्छ। उनीहरूले बाई बाई भन्न थाले, तर अन्तिमचोटि आशिकलाई अँगाल्न मन थियो, तर त्यहाँ परी थिए, त्यही भएर सम्भव नै थिएन। म रुँदै एयरपोर्टभित्र जान थालेँ। पछाडि फर्केर उनीहरूलाई हेर्दा परी कतै गइसकेकी थिए। त्यही मौका छोपी म फेरि फर्केर भाग्दै रुँदै आशिकलाई अँगाल्दै I love you भने। आशिक छक्क पर्यो। उसले मलाई केही पनि भनेन। त्यहाँबाट फर्केर म एयरपोर्टभित्र गएँ र एकछिनपछि हाम्रो हवाई जहाज उड्यो। केही घन्टापछि म अमेरिकामा थिएँ। त्यहाँ कोही थिएन। मैले आशिकलाई बिर्सनको लागि सारा संसारलाई छोडिसकेको थिएँ। त्यहाँबाट म कलेजको होस्टेलतिर लागेँ। होस्टेलमा एकजना साथी थिए, उसको नाम सोनी थियो। कुरा हुँदै जाँदा थाहा पाएँ ऊ पनि नेपालकै थिए। सधैँ उनी आफ्नो बोयफ्रेन्डसँग घुम्दै हुन्थिन्। उता म एक्लै कोठामा बसेर रुने गर्थेँ। जब तपाईँ एक्लो हुनुहुन्छ त्यो बेला तपाईँ आफ्नो सबैभन्दा प्यारो मान्छेलाई सम्झिनुहुनेछ। त्यस्तै म पनि आशिकलाई सम्झन्थेँ। फेसबुकमा कहिलेकाहीँ परी र उसको फोटोहरू हेरी रुने गर्थेँ। उनीहरूलाई म्यासेज गर्दा केही जवाफ दिन्थेनन्, फोन गर्दा कहिले उठाउँदैनथे। सायद रमाइलो जिन्दगीको आनन्द उठाउनमा व्यस्त थिए होला। दिनहरू बित्दै थियो। म एक्लै कोठामा रोएको देखेर सोनी घुम्न जानु भन्दै धेरै सम्झाउने गर्थे। म कोठाबाट उसँग घुम्न जाँदा उसको बोयफ्रेन्ड पनि आउने गर्थ्यो। त्यसपछि उसको प्रेमलीला केसिङ सुरु हुन्थ्यो। म चुपचाप साइडमा बसेर उनीहरूलाई हेर्थेँ। उनीहरूको जिन्दगी कति धेरै रमाइलो थियो। सोच्थेँ म पनि मेरो आशिकसँग हुँदा कति धेरै रमाइलो हुन्थ्यो होला। दिनहरू आँसुको थोपासरी बित्दै जाँदै थियो। एक दिन परीले मलाई फोन गर्दा उनीहरूको इङ्गेजमेन्ट हुँदैछ भन्ने कुरा थाहा पाएँ। उसको कुरा सुनेर मनले थाम्नै नसक्ने भएँ। आँखाबाट आँसुको सागर बग्न थाल्यो। उसको जवाफ दिनु पनि गाह्रो हुँदै थियो। तैपनि धेरै प्रयास गरेर उनीहरूलाई बधाई छ भने। मलाई थाहा थियो उनीहरूले मेरो बारेमा के सोच्दै होलान्, कति धेरै टेन्सन लिँदै होलान्। मैले सोचेँ अब उनीहरू जब बिहे गर्न लागेका छन् भने किन म काँडा बनेर बस्नु। त्यही भएर मैले पनि मेरो आशिक भेटाएँ भनेर झुटो बोलिदिएँ। त्यसपछिका दिनहरूमा कहिले पनि आशिक र परीसँग कुरा भएन र मैले पनि उनीहरूलाई डिस्टर्ब गर्ने कोसिस गरिनँ। यो माया भनेको चिज नै कस्तो रहेछ, जब टाढा भएपछि उति नै गाढा हुने गर्छ। जबसम्म मायालुसँग भेट हुँदैन तब धेरै तडपिन्छ र जब भेट हुन्छ लाग्छ यो सारा संसारकै खुसी पाएछु। म हल्का हल्का उसलाई बिर्सेर हाँस्न सिक्दै थिएँ। सोनीसँग घुम्न जाँदा उसले मलाई पनि बोयफ्रेन्ड बनाउन आग्रह गर्थिन्, तर मैले भने म आशिक बाहेक कसैको बारेमा सोच्न पनि सक्दैनथेँ। म आफ्नो पढाइप्रति ध्यान दिन थालेँ। सधैँ म आशिक र परीको बारेमा कल्पना गर्थेँ, उनीहरूको क्या जिन्दगी होला। दुई प्रेमी र प्रेमिकाको मिलन भएपछि साँच्चै नै जिन्दगी रमाइलो हुने गर्दछ।
यसरी नै मेरो 2 वर्ष बित्यो। मेरो फ्लाइट हुन एक दिन अगाडि मैले कल्पना गरेकी थिएँ कि जब म नेपाल फर्किन्छु तब क्या रमाइलो वातावरण हुन्छ होला। काठमाडौँ एयरपोर्टमा जाँदा आशिक र परी मलाई भेट्न आउनेछन् र परीकी काखमा एउटा सानो फुच्चे रुँदै गरेको हुनेछ अनि म परीको सानो फुच्चेलाई लिएर खेलाउनेछु। अर्को दिन म एयरपोर्टमा गएर आशिकलाई फोन गर्दा उपलब्ध नै हुन सकेन। परीको मोबाइलमा फोन गर्दा पनि त्यस्तै बताउँदै थियो। मेरो कल्पना मात्र कल्पनामा सीमित रह्यो। सोचे उनीहरू कति धेरै निष्ठुरी भए। फेसबुकमा म्यासेज पठाउँदा पनि कुनै जवाफ दिएनन्। म धेरै निराश भएँ। हवाई जहाजभित्र बसेर उनीहरूलाई मनमा नै धेरै गाली गर्न थालेँ। सोचे बिहे भयो भने आफ्नो सबै साथीलाई यति छिटो बिर्सिदिने। नेपाल एयरपोर्टमा आएपछि उनीहरूको मोबाइलमा धेरै फोन गर्ने कोसिस गरेँ, तर एकचोटि पनि लागेन। त्यही भएर म आफ्नो घर फर्केर मेला घुम्न गएँ र तिमीलाई भेटेँ। अञ्जलीले कथा सुनाउन बन्द गरिन्। मेरो कथा सुनेर राजको आँखामा आँसु झर्दै थिए। आशिकतिर हेर्दा ऊ मरेको मान्छे झैँ अवस्थामा थियो। राज त्यहाँबाट आफ्नो घर फर्कियो। म आशिकको हेरचाह गर्न थालेँ। उसलाई खाना खुवाउने, नुहाइदिने, घुमाउने काम गर्न थालेँ। उसलाई विभिन्न तरिकाले ठिक गर्न प्रयास गरेँ। विभिन्न तरिका जडीबुटीको औषधि खुवाउँथेँ। उसको मुखमा खाना खुवाउँदा उसलाई निल्न पनि गाह्रो हुन्थ्यो। मुखमा भएको खाना निल्न नसकेर आफै भुइँमा झर्थ्यो। म उसको नोकर जस्तै काम गर्थेँ, तर म उसको नोकर होइन, प्रेमिका थिएँ। समय आइपरेपछि प्रेमिकाले आफ्नो ज्यान पनि प्रेमीको लागि दिने गर्छ, के म उसको लागि त्यति नै गर्न सक्दिनँ भनेर आफ्नो चित्त बुझाउँथेँ। उसको शरीरमा तागतको लागि सुईबाट शक्ति शरीरमा पुर्याउनु पर्थ्यो। उसलाई व्हिलचेयरबाट उठाउन खोज्थेँ, तर ऊ आफै भुइँमा झर्थ्यो। विभिन्न प्रकारका बिजुली झड्का दिन्थेँ, तैपनि उसलाई केही फरक पर्दैनथ्यो। उसलाई व्हिलचेयरमा सबै ठाउँ घुमाउने गर्थेँ। उसको जीवनबाट परीको सबै चिनो मिटाइदिएकी थिएँ, जुन उसलाई ठिक पार्नको लागि यति आवश्यक थियो। करिब 6 महिनासम्म उसको उपचार गरिरहेँ, तर उसलाई खासै असर परेन। म आफ्नो हरेक प्रयासमा असफल हुँदै थिएँ। एक दिन म उसलाई बोल्न भन्दै थिएँ, तर ऊ बोल्दैनथ्यो। उसलाई म 100 भन्दा बढीचोटि प्लिज आशिक मसँग कुरा गर भन्दै रहेँ, तर उसले आफ्नो मुखसम्म पनि खोलेन। मलाई धेरै रिस उठ्यो। मैले उसलाई थप्पड हान्दै गाली गर्न थालेँ, तैपनि उसले केही बोलेन। उसको अवस्था देख्दा आँसु झर्थ्यो। उसलाई धेरैचोटि थप्पड हानिरहेँ। उसको आमा बुवा बाहिरबाट देख्दै हुनुहुन्थ्यो। उहाँहरू पनि धेरै रुँदै हुनुहुन्थ्यो। बाबाले रुँदै भन्नुभयो, छोड्दे छोरी, ऊ अब फर्कने छैन। उसको लागि तिमीले आफ्नो समयलाई खेर नफाल। मैले रुँदै भने, बाबा, म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। कसरी म उसलाई यस्तो हालतमा छोडेर जाउँ? आशिकलाई हेरेँ। उसको आँखाबाट आँसु झर्दै थियो। उसको मुखबाट र्याल झर्दै थियो। मैले थप्पड हानेकोले उसको गालामा दाग देखिँदै थियो। एक दिन बाहिर हेर्दा मौसम सफा थियो, तर आकाशमा बादलहरूले घेरिएका थिए। लाग्थ्यो त्यो दिन घामसँग पानी पर्नेछ। त्यो दिनलाई सम्झेर उसँगको पहिलो भेटको जजलको याद आयो। हो, हाम्रो पहिलो भेट घाम पानीमै भएको थियो। मैले आशिकलाई व्हिलचेयरमा लिएर बाहिर आएँ। क्या रमाइलो थियो त्यो दिन। घामसँगै पानी र आकाशमा सप्तरङ्गीले घेरिएका थिए। जब उसको शरीरमा पानीको थोपाको स्पर्श भयो, उसको हात हल्लिएको देखेँ। उसले सानैमा मलाई भेट्ने दिनलाई सम्झेर एउटा गाना आफै लेखेको थियो। त्यही भएर म घाम पानीमै नाच्दै उसलाई गाना सुनाउन थालेँ। मिठा मिठा गीत गाउँदैछु म, मुटुको धड्कनले तिमी सुनिदेऊ न, पर्दैछ पानी झुल्किएछ घाम, आएर सँगै तिमी नाचिदेऊ न। आशिकलाई हेरेँ, उसको शरीरले काम गर्न थाल्यो। ऊ पनि उभिएर नाच्न चाहन्थ्यो, तर अचानक ऊ भुइँमा ढलेर बेहोस भयो। आशिकलाई त्यस्तो हालतमा हेर्दा मैले रुँदै कराउन थालेँ। मैले एम्बुलेन्सलाई फोन गरेँ। एम्बुलेन्स आएर उसलाई अस्पताल लगियो र आइसियु कोठामा भर्ना गरियो। त्यहाँको डाक्टर उसकै बाबा नै हुनुहुन्थ्यो। उहाँ तुरुन्तै आइसियुमा गएर आशिकलाई चेक गर्न थाल्नुभयो। यता म आशिकलाई सम्झेर धेरै रुँदै थिएँ। डर पनि लाग्दै थियो कि परी जस्तै ऊ पनि हामीलाई छोडेर त जाँदैन। मैले आफूलाई गाली गर्न थालेँ। मैले किन उसलाई घाम पानीमा लगेँ? आखिर ऊ जिउँदै थियो, तर हुन सक्छ मेरो कारणले ऊ हामीलाई सधैँको लागि छोडेर पनि जान सक्छ। यस्तै विभिन्न कुराहरू मनभित्र खेलाउन थाले। एक घन्टापछि आइसियु कोठाको रातो बल्ब बन्द भयो। उसको बाबा आउनुभयो। उहाँको अनुहार निराश थियो। आँखाबाट आँसु तप तप झर्दै थियो। उहाँको अनुहार देखेर म अझ बढी डराएँ। खोइ के भयो, किन उहाँ रुनु भएछ? सायद आशिकले हामीलाई छोडेर त गएको छैन नि। म त्यही कुरा सम्झी सम्झी घुँडाको बल भुइँमा झारेँ। आँखाबाट आँसुको सागर नै खुले झैँ भयो। मेरो पछाडि हेरेँ, उसको मम्मी पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँ पनि जोडले रुँदै कराउन थाल्नुभयो। आशिकको बाबाले मेरो नजिक आएर अँगाल्दै धन्यवाद छोरी भन्नुभयो। मैले छक्क पर्दै भने, बाबा के को लागि धन्यवाद दिनुभएको? उहाँले भन्नुभयो, जुन काम हामीले गर्न सकेनौँ त्यो तिमीले गरेर देखायौ। मैले भने, के भन्दै हुनुहुन्छ, मैले केही बुझ्नै सकिनँ। उहाँले भन्नुभयो, आशिक ठिक भयो। उहाँको कुरा सुनेर म यति धेरै खुसी भएँ। म खुसीले मर्छु जस्तो लाग्यो। जिन्दगीमा पहिलोचोटि यति खुसी भएछु जस्तो लाग्यो। मैले भने, बाबा अनि तपाईँ किन रुनु भएको? उहाँले भन्नुभयो, यो खुसीको आँसु हो छोरी। म, आशिकको मम्मी र बाबा धेरै खुसी भएका थियौँ। मैले बाबालाई भने, के म आशिकलाई भेट्न सक्छु? उहाँले हुन्छ छोरी भन्नुभयो। जब म आशिकको नजिक गएँ, ऊ बेडमा सुतेको थियो। मैले बिस्तारै आफ्नो हातले उसलाई छोएँ। ऊ दसङ्ग बिउजिएर आँखा खोल्यो। मैले उसलाई आफ्नो देब्रे हातमा भएको टाटो देखाउँदा ऊ अञ्जली भनेर मेरो अङ्गालोमा टाँसियो। मैले थाहा पाएँ कि उसलाई बाल्यकालको कुरा पनि याद आइसकेछ। एक हप्तापछि आशिक पूर्ण रूपले ठिक भयो र हामी उसलाई लिएर घर फर्क्यौँ। यो आशिकको नयाँ जन्म थियो। मैले उसको सहरमा भएको मम्मी बाबालाई हामी गाउँ घुमेर आउँछौँ भने उहाँहरूले हामी पनि गाउँ जान्छौँ भन्नुभयो। त्यसपछि म, आशिक र उसको आमा बुवा हामी सबैजना आशिकको गाउँ फर्कियौँ। आशिक आएको थाहा पाएर सबै गाउँकै मान्छे उसको घरमा मेला जस्तै भेला भएको थियो। सबैजनाको आँखामा खुसीको आँसु झर्दै थियो। हामीले आशिकलाई जन्म दिने बाबा आमासँग भेटायौँ। आशिक यति धेरै भाग्यमानी थियो कि उसले एउटै जन्ममा दुईवटा आमा र दुईवटा बाबा पाएको थियो। आशिकले सानोमा गाउँका बुढापाकाहरूको जे जे चोट्थ्यो उनीहरू त्यही लिएर आउनुभएका थिए। पण्डितज्यूले लड्डु, बुढो मान्छेले काँक्रो, बाख्रा मालिकले बाख्रा इत्यादि लिएर आउनुभएका थिए। सानोमा उसँग कुटाई खाने, गाली खाने साथीहरू उसँग फेरि गाली र कुटाई खान आएका थिए। तर आशिक पूर्ण रूपले परिवर्तन भइसकेको थियो। उसले आफूले सानोमा गरेको सबै गलत कामलाई बिर्सिदिएको थियो। हामी गाउँमै उसको आमा बुवासँग बसेर गाउँ घुम्यौँ। आशिकले फेरि माछा मार्यो, बाख्रा चराउन गयो। फेरि हाम्रो जीवनमा खुसीले हरेक कुराको परिपूर्ति भयो। केही दिनपछि हामी फेरि सहर फर्कियौँ। पहिला परीसँग इङ्गेजमेन्ट हुँदा आएका मान्छेहरूलाई हामीले फेरि बोलायौँ र हाम्रो बिहे भयो। आज हाम्रो बिहे भएको 2 वर्ष भइसकेको छ र हामीसँगै एउटी छोरी पनि छे, परी। हाम्रो छोरी परी पनि घाम पानीकै दिन जन्मिएकी थिए, पानी परेको दिन। त्यही भएर हाम्रो जीवन र यो वर्षासँग धेरै गाढा सम्बन्ध छ। आज पनि पानी पर्दा आशिक पानीमा भिज्ने गर्छ, तर एक्लै होइन। म र हाम्रो छोरी परीसँगै हामी तिनैजना मिलेर पानीमा खेल्दै भिज्ने गर्छौँ। हामी परीलाई धेरै सम्झने गर्छौँ र सधैँ सम्झिरहनेछौँ।